दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ हामी अशोक दर्जीको घरतिर जाँदैछौँ। उहाँ हुनुहुन्छ अशोक दर्जीको बुवा, उहाँ बुवा हुनुहुन्छ। उहाँ चाहिँ आज घर पूजा। हजुर नमस्कार। हजुर
हजुर नमस्कार।
आज घर पूजा भइरहेको हो,
आज घर पूजा हुन्छ। अब
अब हुन्छ एकदम उहाँ बनाइराखेको अवस्था छ। हाम्रो अशोक बाबु एकदमै हजुरहरूको मनमुटुमा बस्न सफल, सबैजनाको एकदमै मिठो गाउने हाम्रो बाबु हुनुहुन्छ। उहाँको बुवा, उहाँलाई त्यत्रो हाम्रो खतरा मान्छेलाई जन्म दिने उहाँको चाहिँ पिता हुनुहुन्छ। उहाँ चाहिँ कस्तो लाग्दैछ आज हजुरलाई?
मलाई एकदम खुसी लाग्दैछ।
हजुर खुसी लाग्दैछ।
हजुर
ए हिजो आएको थियौँ, हजुर हुनुहुन्न थियो।
हजुर, म कहीँ गएको थिएँ होला।
ए अब आज कति बजीदेखि छ त पूजा चाहिँ?
यहाँ 10-11 बजीदेखि सुरु होला।
10-11 बजीदेखि सुरु छ।
हजुर।
ए यहाँनिर पुरै अब पूजाको लागि बनाइराखेको अवस्था छ।
लो पानी
यो पूजा हुँदैछ।
पूजाको लागि रेडी भयो। हजुर,
म काठमाडौँबाट हजुर।
यतिको लागि आउनुभयो?
हामी प्रोग्रामकै लागि भनेर चाहिँ
अच्छा, अशोक दर्जी निवास।
अशोक दर्जी निवास भनेर यहाँ लेखिएको छ। एकदम बनाइराखिएको छ घर, तिरपल टाँगेर एकदम राम्रो बनाइएको छ।
काठमाडौँतिर
उहाँ हुनुहुन्छ सरहरू, बनाइराख्नु भएको छ, काम गरिराख्नु भएको छ। हाम्रो बाबुको लागि एकदम सपोर्ट गर्ने सरहरू उहाँहरूले गर्दैखेरि आज यस्तो बनिराखिएको छ। अनि अब अशोक बाबु आइसक्नुभयो?
अहिले आइपुगेको छैन।
छैन। ए झापा चाहिँ आइपुग्नु भयो हिजो होइन?
झापा चाहिँ आइपुग्यो।
ए ठिक छ। अनि अब भोलि कार्यक्रम यहाँ गोर्खा डिपार्टमेन्ट अगाडि हुने कुरा छ होइन?
हजुर हजुर,
यहाँ त होइन नि?
यहाँ होइन, उहाँ कार्यक्रम भएर यहाँ हुने हो।
ए कलश यात्रा यतै हुने हो।
हजुर
सबैजना अहिले दर्शकवृन्दहरू धेरैजनाले हेरिराख्नु भएको छ होइन? अब भोलि 4 गतेको दिन चाहिँ अब हजुरको यहाँ पूजा घर सर्ने पनि भोलि नै होला होइन?
हजुर, भोलि नै।
अनि भोलि चोकमा, दमक चोकमा गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि चाहिँ हजुरको अब ठुलो सांस्कृतिक कार्यक्रम छ। देशका एकदम राष्ट्रका धेरै ठुल्ठुला गहनाहरू चाहिँ आउनुभएको छ, आउनुहुन्छ भोलि होइन? लगभग आजै आइसक्नुहुन्छ होला। अब यो हेर्ने दर्शकवृन्दहरूलाई चाहिँ अब हजुरले के भन्न चाहनुहुन्छ त?
म एकदम राम्ररी हेरिदिनु होला, मन पराइदिनु होला दर्शकवृन्दहरूलाई, यही भन्न चाहन्छु।
हजुर एकदम हजुरले चाहिँ सबैजनालाई निमन्त्रणा यही भिडियो हेरे मार्फतबाट अशोक दर्जीको बुवा, हजुर अशोक दर्जीको बुवाले चाहिँ सबैजनालाई हेर्न आइदिनु होला भनेर निम्तो गर्नुहुन्छ।
निमन्त्रण।
चुले निम्तो एकदम 11 बजीदेखि होइन कार्यक्रम?
हजुर हजुर, 11 बजीदेखि सुरु।
ए 11 बजीदेखि सुरु। हजुर पनि कति बजी जानुहुन्छ?
हामी अलिक छिटै जान्छौँ कि अब कतिखेर आउनुहुन्छ?
ए अनि अशोक दर्जी बाबु चाहिँ पहिले अब हजुरहरूकै साथ सहयोग प्रेरणाले गर्दाखेरि नै अशोक दर्जी अब अहिले यो स्थानमा पुग्नु भएको छ होइन? उहाँ पहिले सानैदेखि नै गीत गाउने?
सानैदेखि नै गीत गाउँथेँ।
सानैदेखि है? भगवान्ले चाहिँ हुने बिरुवाको चिल्लो पात भने जस्तो अब तिखारी राख्नु परेन, आफै चाहिँ अब एकदमै खतरनाक भएर चाहिँ उहाँ चाहिँ निस्किनु भयो होइन त?
हजुर
कस्तो लाग्छ त अब हिजोको अशोक र आजको अशोकमा धेरै भिन्नता पाउनुहुन्छ होला हजुरले होइन?
हजुर
कस्तो चाहिँ लाग्छ त हजुरलाई त्यो देख्दाखेरि? अब बोल्ने शैलीदेखि लिएर हरेक कुरामा अशोक दर्जीको अहिले त धेरै नै परिवर्तन आइसकेको छ। धेरै अब बाठो त अब सानैदेखि बाठै हुनुहुन्थ्यो होइन?
हजुर,
अब अहिले धेरै परिवर्तन आएको छ उहाँमा। त्यो देख्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ?
एकदम मलाई खुसी लाग्छ।
पहिले अब यतै उतै हिँडिराख्ने, गाउने, हिँड्ने होइन, अब त्यो अवस्थामा हिँड्ने मान्छे, तर अब काठमाडौँ अहिले हाम्रो टङ्क सर हुनुहुन्छ, डिजे रूपक सर, उहाँहरूको साथ र सहयोगले गर्दाखेरि चाहिँ अब काठमाडौँ लगेर उहाँहरूले पढाइराख्नु भएको छ होइन?
हजुर,
अनि उहाँहरू अब के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ हजुर चाहिँ?
उहाँहरूलाई टङ्क सर, टिका भाइ,
टिकाराम बुढाथोकी हाम्रो सर हुनुहुन्छ।
डिजे रूपक, उहाँहरूलाई म धेरै धेरै के अरे धन्यवाद दिन्छु।
हजुर हजुर,
महान मान्छे उहाँहरू,
उहाँहरू त अब एक किसिमको त भगवानै हुनुभयो नि होइन?
भगवान् हुनुभयो।
ठिक छ। अब यसरी चाहिँ कलालाई चाहिँ कलाको जहीँ पनि सम्मान हुन्छ।
हजुर
अब यो कुरा त अब हामीलाई थाहा भएकै कुरा हो, झन् पुष्टि नै भयो यो कुराले त होइन?
हजुर
अब कहाँको मान्छे अब कहाँ पुग्नुभयो होइन? अब पहिले त अशोक दर्जी त यतै हुँदी अब गाउँदै गाउँदै हिँड्नुहुन्थ्यो, त्यत्रो कला भएको भगवान्ले त अब कला त धेरै गर्नुभएको थियो उहाँलाई होइन?
हजुर
अब यत्रो गरे मान्छे चाहिँ अब सबैको साथ सहयोगले गर्दाखेरि अब देश विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै नै सहयोग गर्नुभएको छ हजुरहरूको लागि होइन। अब धेरै सहयोग गर्नुभएको छ तपाईँहरूलाई यो घर निर्माणकै लागि भनेर पनि धेरैजनाले सहयोग रकम पनि अब धेर थोर आफू गच्छे अनुसारले पठाउनु भयो, आफ्नो इच्छा अनुसारले। धेरैजनाको साथ सहयोगले गर्दा हजुरको घर पनि निर्माण भएर चाहिँ यति राम्रो घर बनिसकेर होइन, चिटिक्क घर बनिसकेर अब आज चाहिँ घरको पूजा पनि हुँदैछ होइन। हजुर थोरै यता फर्केर गरिदिनु न, पूजा पनि भइरहेछ होइन। अनि यसको लागि अब यो साथ सहयोग गर्नुहुने दर्शकहरू हुनुहुन्छ जो अशोकलाई माया गर्ने, एकदम धेरै माया गर्ने चाहिँ देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब हजुर के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत? यो भिडियो धेरैजनाले अहिले हेरिराख्नु भएको छ होइन।
उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले सरसहयोग गर्नुभयो, मेरो घर बनियो।
हजुर
उहाँहरूलाई राम्ररी मन पराइदिनु होला, मजाले हेरिदिनु होला होइन।
हजुर हजुर
र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हजुर एकदम। अब सधैँभरि यो साथ र माया चाहिँ जहिले पनि पाइराखौँ होइन।
हजुर,
अब अहिले साथ सहयोग गर्नुभएको छ अशोक दर्जी जुन बाबु हजुरको छोरा हुनुहुन्छ, उहाँको घर बनाउनलाई चाहिँ अब पहिले त हजुरहरूको घर कस्तो थियो, कहाँनिर थियो?
हाम्रो घर सानो बाँसको झुपडी थियो।
बाँसको झुपडी थियो होइन।
हजुर
अनि धेरैजनाको सहयोग साथ सहयोगले गर्दाखेरि आज अहिले आएर यति राम्रो घर बनाउनु भएको छ। अनि यसमा अब चाहिँ धेरैजनाको हात छ जे होस्, अब उहाँहरू सबैलाई हजुरले धन्यवाद पनि भनिसक्नुभयो होइन। अब यो साथ सहयोग सधैँभरि पाइरहने आशा हामी पनि आशा गर्दछौँ होइन।
हजुर
यो साथ सहयोग अब अशोक दर्जीलाई गर्नुभएको यो साथ सहयोग एकदमै भुल्नै नसकिने चिज छ होइन।
हजुर
अब यो त अब जिन्दगीभरि जुनी जुनीलाई पनि बिर्सनै नसक्ने गरेको नै भयो होइन त।
हजुर हजुर।
अनि त्यो भएर अब सबैजनालाई त्यो भन्नुभयो, भोलि कार्यक्रम छ, भोलि कार्यक्रम हेर्छौँ है। अनि अशोकको मम्मी आउनु भएको छैन आज?
अशोकको मम्मी कोठातिरै नुहाउँदै हुनुहुन्छ।
ए नुहाउँदै हुनुहुन्छ, अहिले पूजाको दिन अब एकछिन नुहाइवरी आउनुहुन्छ होला।
हजुर,
ए अनि हजुरको छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो 3 जना हो।
3जना हो। अशोक बाबु चाहिँ?
अशोक जेठो हो, दोडी बहिनी छन् र छोराछोरी त अब निकैजना हुन् होइन।
ए ठिक छ, हुन्छ हुन्छ। अनि अहिले उहाँहरू पनि उ गरिराख्नुहुन्छ। पछाडि अब हजुरको लागि भनेर व्यवसाय केही गरौँ भनेर कुखुरा पालन जस्तो होइन, खसी पालन के को लागि पछाडि एउटा बनाएको पनि हामीले अस्तिको भिडियोमा पनि देखाइसकेका छौँ दर्शकहरूलाई। जे होस् हजुरलाई पनि एउटा अल्झिने बेलो भयो त्यतिले गर्दाखेरि होइन। खुसी हुनुहुन्छ नि?
खुसी छु।
अब
त्यो त अब पहिले सानोबाट थाल्ने हो, अनि बढाउँदै जान सकिन्छ।
हजुर हो, अब त्यहाँ के गर्ने सोच्नु भएको छ त हजुरले?
अब 50वटा जति गिरिराज हाल्छु, खसी किनिसकेको छ, दोडा ल्याएको छ।
गिरिराज कुखुरा हाल्नुहुन्छ? हजुर। खसी कतिवटा ल्याउनु भएको छ? खसी दुईवटा ल्याउनु भएको छ।
हजुर,
ए हुन्छ, ठिक छ। यो कसको साथ सहयोग?
यो टङ्क सरहरूले नै गर्नुभएको।
टङ्क सरहरूकै? टङ्क सरहरूले नि त्यति गरिदिनु भयो है। ओहो, जे होस् हजुरलाई धेरै नै माया गर्नुभयो, हजुरलाई, हजुरको छोरालाई, सब हाम्रो अशोक बाबुलाई होइन, सबैको माया साथले गर्दाखेरि यो भयो। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? अन्त्यमा यो भिडियोको अन्तिममा हजुर अहिले के भन्न चाहनुहुन्छ सबै हेर्दै गर्ने दर्शकहरूलाई?
म के भन्न चाहन्छु भने उहाँहरूलाई मैले अब जस्तै खोलाको झुपडीमा जीवन बिताइरहेको थिएँ, अहिले अब सर सहयोग देश विदेश बस्नेहरूले, दाजुभाइ दिदीबहिनी होइन, सबैजनाले सरसहयोग गरेर मेरो अब जस्तै यो मैले सपनामा सोचेको थिइनँ, उहाँहरूको सहयोगले गर्दाखेरि मैले यति पाएँ।
हजुर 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 हो हजुर
अहिले महल पाएँ मैले।
हो,
धेरै धेरै उहाँहरूलाई म धेरै माया गर्नेछु, धेरै धन्यवाद दिन्छु।
धेरै धन्यवाद दिन चाहनुहुन्छ।
उहाँहरूको र हाम्रो कहिले मित्रता नछुटोस् होइन,
नछुटोस् यो साथ सहयोग जहिले पाइराखौँ।
जहिले जोडिराखोस्।
हजुर हजुर
र उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार भन्न चाहनुहुन्छ है।
हजुर
ल हस् त नमस्कार। हजुरले यो समय हामीलाई दिनुभयो, समय उपलब्ध गराउनु भयो होइन। हजुरको अहिले अब पूजाको दिन धेरै काम थियो होला र पनि हामीलाई यसरी चाहिँ अब कुरालाई अब हाम्रो कुरालाई चाहिँ नकाटिकन हजुरले ल नि त भनेर टाइम दिनुभयो होइन।
हजुर,
यो नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, हामीलाई यति समय दिनुभएकोमा हजुरलाई धेरै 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 साह्रै धेरै मुरी मुरी धन्यवाद छ। हस् त नमस्कार है।
नमस्कार।
हुन्छ, अब भित्र हामी तपाईँहरूलाई देखाउन लाग्दैछौँ। सरहरूले गरिराख्नु भएको छ, एकदम धमाधम छ सरहरूको यता।
भित्र तपाईँहरूलाई थोरै देखाउन चाहेँ। ए फ्रिज पनि ल्याउनु भएको छ है कि यो के हो?
हात नाम त्यो चाहिँ नखिचौँ न, भनौँ न पहिला यार, अलिअलि चाहिँ भनौँ ल।
ए ठिक छ ठिक छ, हुन्छ। यता पनि काम भइरहेछ। तपाईँहरू हेर्दै हुनुहुन्छ, यो एकदमै घर चाहिँ एकदम राम्रो बनिरहेछ, घर बनिसकेको छ एकदम पूजाको लागि इस्टिमेट हो यो। ल यति बेर हजुरहरूले हेरिदिनु भयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद दर्शकवृन्दहरू। तपाईँहरूले हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सनुहोला। कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो, भिडियोको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला। हजुरहरूकै यही सल्लाह सुझावले गर्दा नै हामी यस्ता भिडियोहरू पस्किँदै जानेछौँ। अब बिस्तारै यो गरिखाने भाँडामा अझै अरू अरू चिजहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हस्त नमस्कार।